मैले बुझेँ। एप्पल।
एप्पल?
होइन।
होइन।
के होला मम्मी मेरो?
माथिदेखि तल झार्नु के रहेछ?
गेस गर्नु।
घोरी जस्तै छ।
She's very smart.
काम छोडेर अब जाउँ भन्यो भने सिडिओ साहबलाई अब अस्ति फोन गर्दाखेरि अलिक दिनपछि बोलाउँछु भन्नुभएको छ। अब यत्तिकै गएर पनि भएन, टाढो बाटो 40-50 हजार लागिहाल्छ है।
सोनम भाइ मोरङ गएपछि आफ्नी कर्मदिने आमासँग यसरी गेम च्यालेन्ज खेल्दैछन् दर्शकबिन, साँच्चीकै खुसी भए। आमाले पनि कान्छो छोरो भन्दै यति प्यारो गरिन्। ल हेर्नुहोस् त भिडियो जस्ताको तस्तै।
एउटा सामान निकाल्नु न त्यहाँ कुन?
कहाँ राख्नु?
मम्मीलाई पनि थाहा छ। यो सिमिलर छ।
अनि तिम्रो पनि माथिदेखि तल झार्ने।
मैले मम्मीको बुझिसकेँ के होला भनेर। यस।
अनि टकटक गर्ने। अनि गिलास जस्तो पर्दैन त नि।
अब मेरो टर्न। यसरी हान्नु त। यो सिमिलर नै छ। अन्त
गोलो गर, गोलो गर त के बन्दा रहेछ?
गरे।
कसरी बन्दा रहेछ?
ए गरे।
गरेको? अनि केही पनि भएन त।
तपाईँले बुझ्नु पऱ्यो नि त। अब मेरो टर्न ल। त्यो तपाईँको अमिलो हो भन्ने पछाडि के गर्नु पर्यो भने तपाईँ पनि एकचोटि घुमाउनु त, सुनिन्छ कि सुनिँदैन? यसरी होइन क्या, यसरी यसरी गरे।
छैन त नि।
अझै तपाईँ एकचोटि यो मुनिदेखि माथि, ए माथि नै मुनि जानु त, म अझै एकचोटि मजाले सुन्छु। अझै। मैले गेस गरेको छु, दुईवटा आउन सक्छ, तर मैले भन्दिनँ। त्यसरी यसरी ए एउटा औँलाले मात्रै। मैले बुझेँ के हुनसक्छ।
खानु।
मम्मी खानु त, सुनि गरेर होइन क्या, खानु न, कस्तो सुनिन्छ आवाज क्या कस्तो आउँदो रहेछ नि।
खानु न टोक्नु। टोक्नु के?
कत्रो बिस्तारी हो।
खाएको?
मैले त केही नै सुनिनँ। मैले बुझिसकेँ के होला। एप्पल।
एप्पल?
होइन।
होइन। उता सो तेरो गेस भन्नु, मम्मीले के भन्नु?
के होला मम्मी मेरो?
एकपल्ट टकटक गर्नु त।
के होला मम्मी, गेस गर्नु। टकटक गरेँ।
माथिदेखि तल झार्नु के रहेछ?
गेस गर्नु।
घोरी जस्तै छ।
She's very smart. You. She's very smart.
हार्यो यो म्याच।
चिक चिक गर्दा त।
अन्त यो यस्तो यसको यो फित्ताले गरेर क्या।
हेर्नु त मम्मी।
ए।
हेलो साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलप्पा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ सोनम भाइ मोरङ गइसकेपछि कर्मदिने आमासँग पुरै गेम च्यालेन्ज खेल्दै राजकुमार रजली मगर फेरि काठमाडौँमै अहिले भौतारिँदै काम गरिरहेका छन्। 50-60 हजार लाग्छ म अहिले सुर्खेतको खाल्डाकुरा पुग्दाखेरि भनेर चाहिँ उनी काम गर्दै गरेको भिडियो पनि ल हेर्नुहोस् यहाँ जस्ताको तस्तै।
काम होइन?
अहिलेको काम
अनि कतिको काम गरिरहनु भएको त?
ठिकै छ। अब काम छोडेर अब जाउँ भन्यो भने सिडिओ साहबलाई अब अस्ति फोन गर्दाखेरि अलिक दिनपछि बोलाउँछु भन्नुभएको छ। अब यत्तिकै गएर पनि भएन, टाढो बाटो 40-50 हजार लागिहाल्छ है।
एकचोटि जाँदा?
अब फेरि म गएपछि अब काम गर्ने कमाउने भन्ने मै छु।
छोरालाई स्कुलमा पनि तिर्नु पर्यो।
छोरा गयो त स्कुलमा।
हो दर्शकबिन, आज यो दुईटा टपिक लिएर म आएको छु। राजकुमार रजली मगर सानै उमेरमा हराएका थिए भने उनको अहिलेसम्म नागरिकता बन्न सकेको छैन। नागरिकता नबन्नुको एउटा मुख्य कारण हो आफ्नै मुख। यस्तै गरी मोरङ पुगेका सोनम भाइ आफ्नी कर्मदिने आमासँग यति रमाइलो गेम खेल्दैछन्। खुसीले गदगद हुँदै सुनिता धिमाल बहिनी कान्छो भाइ र आफ्नै मम्मीलाई गेम खेलाइरहेको भिडियो हेर्नुहोस् त अन्तिमसम्म। साँच्चीकै भन्नुपर्दा यी दुईजनाको कर्म एकै खाले भए पनि सानैमा सोनम भाइले राम्री दिदी पाएर उनको भविष्य राम्रो बन्यो भने कर्म दिने बाउ त राम्रै पाएका थिए राजकुमार रजली मगरले, तर उनलाई नागरिकता बनाइदिनुपर्छ भन्ने अलिकति त्यो ध्यान नभएको कारणले उनले दुःखै दुःख पाइरहेका छन्। दर्शकबिन, डाक्टर सुदीपको कारणले गर्दाखेरि नागरिकता नपाएका राजकुमार रजली मगर अहिले पनि काठमाडौँमा ज्यामी काम गर्दै आफ्नो जीविका चलाइरहेका छन् भने काठमाडौँमा अहिले उनी ग्रिलको काम गर्दैछन्। ग्रिलको काम गरेर छोरालाई पढाउनु पर्ने अनि बुढी पाल्नु पर्ने र आफ्नो परिवार पालेर नि पैसा जम्मा गरेर नागरिकता बनाउन जानुपर्ने अवस्था भएका कारणले उनी नागरिकता बनाउन जान सकेका छैनन् भने नागरिकता फाँटबाट अलिक पछि मात्रै आउनु भनेर उनलाई रोकिराखेको छ भन्ने कुरा पनि उनले खुलाएका छन्। दर्शकबिन, नसुन्नुहोस् त नपत्याइ यहाँ जस्ताको तस्तै।
काम छोडेर अब जाउँ भने पनि सिडिओ साहबलाई अब अस्ति फोन गर्दाखेरि अलिक दिनपछि बोलाउँछु भन्नुभएको छ। अब यत्तिकै गएर पनि भएन, टाढो बाटो 40-50 हजार लागिहाल्छ है।
हो दर्शकबिन, भिडियो सुन्नुभयो होला, पक्कै पनि तपाईँहरू खुसी नै हुनुहुन्छ होला। राजकुमार रजली मगर र सोनम समीरको कथामा भिडियो बनाएर मैले तपाईँहरूमाझ पस्किरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिँदै भिडियो अन्तिमसम्म हेरेर छोटो एउटा कमेन्ट छोडिदिनुहुन्छ भने विनम्र आश गर्दछु। दर्शकबिन, राजकुमार रजली मगरको नागरिकता बनाउन टाइम लाग्ने कुराहरू तपाईँहरूमा मैले लिएर आएको नै छु। यो भिडियो मैले आज किन ल्याएँ भने धेरै दर्शकबिनहरूले राजकुमार रजली मगरले नागरिकता पाए कि पाएनन् भन्ने बारम्बार कमेन्ट गरेको कारणले आज यो भिडियो लिएर आएको छु। नयाँ ताजा भिडियो भनेको अहिलेको सोनम भाइ मोरङ जानु हो। आफ्नी दिदी भाग्यमानी पाएका कारणले गर्दा अहिले सोनम भाइ मोरङ गएर आफ्नी कर्म दिने आमासँग रमाइरहेका छन् भने अब चाँडै नै पाँचथर मामा घर जाने अनि मामा घर पुगेर फेरि लमजुङ फर्किने उनले बताइरहेका छन्। दर्शकबिन, साँच्चीकै आमा र दिदी राम्रै भगवान जत्तिकै पाएका हुन्। सोनम समीरले यस्तो राम्रो दिदीभाइको जोडी भगवानले पनि नछुटाउन् भन्ने, कसैको आँखा नलागोस् भन्ने आम सारा पब्लिकको यही छ भनाइ। यस्तै यस्तै भनाइका भिडियोहरू मैले धेरै नै राख्दै आएको छु भने सोनम र समीर साँच्चीकै एक खालका पीडित थिए, तर भगवान्ले पनि राम्रो मान्छेका लागि राम्रै नै मान्छे जुराइदिन्छ भने जस्तो हेर्नुहोस् त सुनिता धिमाल पनि साँच्चीकै कति कति नै राम्री, कति संस्कारी रहेछन् त। सोनम र समीर जस्ता माइतीलाई चाहिँ एउटा मान्छे बनाएकी छिन् भने सोनम र समीरका बुवा खाडी मुलुकमा बसेर पनि आफ्ना छोरालाई वास्ता नगर्ने अनि कान्छी आमाले पनि सँगै राख्न नसक्ने भइसकेपछि बिचरा सोनम र समीर अहिले अलमल्लमा थिए, तर सुनिता धिमाल बहिनीले संरक्षण गर्दै मेरा आफ्ना भाइहरूलाई म दुःख दिन चाहदिनँ, बरु उनीहरूको सुख नै हेर्न चाहन्छु, मैले पाएको दुःख त मेरो लागि केही पनि होइन, सोनम र समीर खुसी हुनुपर्छ भन्दै उनीले लमजुङको बेसी सहरमा बस्ने वातावरण मिलाइदिन्। त्यहाँ बस्ने वातावरण मात्रै मिलाएनन् दर्शकबिन, स्कुलमा लगेर पालन पोषण गर्नेदेखि लिएर खाजा खाने खर्चसम्म मोरङदेखि बाहिरका लागि पठाउँदै गरेको सोनम समीरले सुनाइ नै राखेका छन्। त्यस कारणले गर्दाखेरि यस्ता महान चेलीलाई सबैजनाले धन्यवाद दिनुपर्छ, किनकि उनी यति महान छिन् कि तपाईँ हामीले सोच्ने भन्दा पनि बढी महान छिन् भन्ने कुरा भिडियो हेरेर प्रष्ट हुन्छ। त्यो तपाईँ हामी कसैले भनिराख्नै पर्दैन। त्यस कारणले गर्दा बिचरा सुनिता धिमालको मम्मी पनि साँच्चीकै भन्नुपर्दा एउटा साँच्चीकै आमा रहेछन्, किनकि आफ्नो कान्छो छोरा भन्दै यति प्यारो गरिन्, यति प्यारो गरिन् कि बोर्डिङ स्कुल पढिर बसिरहेको छोरो तिमी अहिले नेपाली स्कुल जाँदा कति समस्या भएको होला, यदि त्यस्तो समस्या भएको छ भने भन है भन्दै यति मजाले हाँसी हाँसी गेम खेले भने सोनम भाइ पनि खुसीले गदगद हुँदै आफ्नी कर्म दिने आमासँग गेम खेलिरहेका छन्। आमाको माया साह्रै नै पाइरहेका छन् आफ्नी दिदी सुनिताबाट भने कान्छी आमाको हेलामा परेका बेला एकछिन बिचल्नी परेका थिए भने अहिले खुसी नै छन्। दर्शकबिन, सोनम समीरलाई तपाईँहरूलाई के भन्न मन छ कमेन्ट गर्नुहोस् र सोनम समीर जस्ता व्यक्तिलाई सहयोग गर्नुहुन्छ भने तपाईँले सानो सानो सहयोग गरिदिनुहोस्, किनकि उनीहरूको भविष्य बन्छ, उनीहरू पनि एउटा समाजका एकदमै राम्रो चम्किने तारा बनुन् भन्ने चाहना हो तपाईँ हाम्रो। त्यही भएर आज पनि मैले सोनम र समीरको कथामा एउटा भिडियो ल्याएको छु भने राजकुमार रजली मगरको पनि यसै भिडियोमा समेटेर मैले राजकुमार रजली मगर चाहिँ कहाँ छन् भन्ने दर्शकको आम जनगुनासो भइसकेपछि मैले यहाँ भिडियो ल्याएको हो। राजकुमार रजली मगर लगभग लगभग फागुनतिर मात्रै नागरिकता बनाउन जाने तयारीमा छन्। उनको बेला बेला मोड चेन्ज भइरहन्छ। यदि उनको मोड फेरि चेन्ज भएर कुनै कुरा आएछ भने तपाईँहरूलाई भिडियोमा म देखाउने छु। वास्तवमा भन्नुपर्दा राजकुमार रजली मगर अहिले चुपचाप बस्नुको कारण एउटै हो दर्शकबिन, उनका डाक्टर केही समयमा घर फर्किने भन्ने कुरा थियो भने अहिले डाक्टर नआएका कारणले अलमल्ल भइरहेका छन्। यति भन्दै काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब र लाइक गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दै यस्तै यस्तै भिडियो हेर्नका लागि तपाईँहरू फेरि पनि रेडी भएर बस्नुहोस्, म लिएर आउने नै छु। हवस् त, bye bye, see you again next video.